Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा तयारीको लागि जुन 5000 प्रश्नोत्तरहरू 100 दिनमा रहेको छ त्यसको डे 5 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस डे 5मा भने नेपालको संवैधानिक विकास क्रम कन्स्टिट्युसन अफ नेपालबाट विविध प्रश्नोत्तरहरू समावेश गरेकी छु र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, साथसाथै ब्याङ्किङ तर्फका विविध तयारी कक्षाहरू, साथसाथै शिक्षक सेवा आयोगको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। नयाँ क्लासेसहरू पनि सुरु हुन लागिरहेको छ, जानकारीको लागि सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालमा संवैधानिक विकासको ढोका खोल्ने नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते चाहिँ जारी गरिएको थियो नेपाल सरकार वैधानिक कानुन 2004। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 कुन राणा प्रधानमन्त्रीले जारी गरेका थिए? पद्म शमशेरले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 जारी गरेका थिए। तेस्रो प्रश्न रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 मा कति अनुसूची रहेको छ? एक अनुसूची रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004 मा। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग रहेका छन्? नेपाल सरकार वैधानिक कानुन 2004 मा चाहिँ 6 भाग रहेका छन्। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा कति धारा रहेको छ? धारा भने 68 वटा रहेको छ। त्यस्तै नेपाल सरकार वैधानिक कानुनमा संविधानको स्रोत कसलाई उल्लेख गरेको थियो? श्री 3लाई। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 विक्रम सम्वत 2005 साल वैशाख 1 गतेबाट जारी भई कहिलेसम्म सबै दफाहरू मुलुकभर लागू भइसक्ने कुरा भाग 1 मा उल्लेख गरेको थियो? विक्रम सम्वत 2005 सालको अन्त्यसम्ममा चाहिँ लागू भइसक्ने भनेर उल्लेख गरेको थियो। त्यसै नेपाल सरकार वैधानिक कानुन 2004 को मन्त्रीमण्डलमा कतिजना मन्त्रीहरू रहने व्यवस्था गरेको थियो? 5 जना। त्यस्तै नेपाल सरकार वैधानिक कानुनमा मन्त्रीहरूको कार्यकाल कति वर्ष तोकिएको थियो? मन्त्रीहरूको कार्यकाल चाहिँ 4 वर्षको तोकिएको थियो। त्यस्तै श्री 3 राष्ट्र सभा र भारदारी सभा मिलेर व्यवस्थापक सभा निर्माण हुन्थ्यो भने यस व्यवस्थापक सभामा कम्तीमा 60 जना र बढीमा कतिजना रहने व्यवस्था थियो? 70 जना। त्यस्तै अर्को प्रश्न रहेको छ, भारदारी सभाका कतिजना सदस्यहरू श्री 3ले नियुक्त गर्न सक्ने व्यवस्था वैधानिक कानुनमा व्यवस्था थियो? 20 देखि 30 जनासम्म। त्यस्तै नेपाल सरकारको वैधानिक कानुन 2004 को भाग 4 मा व्यवस्थापिका सभाको पनि व्यवस्था गरेको थियो, जसको गणपूरक सङ्ख्या कति तोकिएको थियो? 1/4। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा श्री 3ले अस्थायी कानुन जारी गर्न सक्ने, जुनसुकै बेला खारेज हुन सक्ने र कति समयपछि स्वतः निष्क्रिय हुने व्यवस्था थियो? 6 महिना। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 मा प्रधान न्यायालयको व्यवस्था गरी यसमा बढीमा कतिजना न्यायाधीशहरू रहन सक्ने व्यवस्था गरेको थियो? 13 जना। त्यसै नेपाल सरकार वैधानिक कानुन 2004 मा सरकारी आम्दानी खर्चको हिसाब जाँचनको लागि के व्यवस्था गरेको थियो? प्रधान जाँचकीको। त्यस्तै अर्को प्रश्न रहेको छ, निरङ्कुश राणा शासनको पतनपछिको पहिलो संवैधानिक विकास क्रममा नेपालको अन्तरिम संविधान 2007 कुन क्रममा पर्दछ? दोस्रो क्रममा पर्दछ। त्यस्तै नेपालको अन्तरिम शासन विधानलाई 2007 साल चैत 17 गते मन्त्रीमण्डलले पास गरेको थियो भने कहिलेदेखि लागू गरेको थियो? लागू भने विक्रम सम्वत 2007 साल चैत्र 29 गतेदेखि गरेको थियो। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कति परिच्छेद छन्? 4 परिच्छेद रहेका छन्। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग छन्? 7 भाग रहेका छन्। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कति धाराहरू छन्? धाराहरू भने 47 वटा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 कहिले राजपत्रमा प्रकाशित गरिएको थियो?
विक्रम सम्वत 2008 साल भदौ 4 गते। त्यस नेपालको अन्तरिम शासन विधान 2007लाई कति पटक संशोधन गरिएको थियो? 7 पटक संशोधन गरिएको थियो। त्यस नेपालको अन्तरिम शासन विधानलाई अन्तिम पटक अर्थात् सातौं पटक कहिले संशोधन गरेको थियो? विक्रम सम्वत 2016 साल असार 14 गते। त्यस नेपाल अधिराज्यको संविधान 2015 कहिले प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2014 चैत्र 3 गते। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 कसको अध्यक्षतामा गठित संविधान मस्यौदा समितिले बनाएको थियो? भगवती प्रसाद सिंहको अध्यक्षतामा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिमा कति सदस्य थिए? 5 सदस्य रहेका थिए। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिमा बेलायतका को संविधानविद संलग्न थिए? Sir Ivor Jenning. त्यस्तै कति अवधिमा नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तयार पारिएको थियो? 10 महिनामा तयार पारिएको हो। त्यसै नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिमा 5 सदस्य को को थिए? नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदामा 5 सदस्यहरूमा चाहिँ Bhagwati Prasad Singh, Sir Ivor Jenning, Hora Prasad Joshi, Ramraj Pant र सूर्यप्रसाद उपाध्याय रहेका थिए। त्यसै नेपाल अधिराज्यको संविधान 2015 कसले जारी गरेका हुन्? राजा महेन्द्रले। त्यस्तै 31औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको हो? विक्रम सम्वत 2015 फागुन 1 गते जारी भएको हो। त्यसै नेपालमा पहिलो आम निर्वाचन कुन संविधानको आधारमा कहिले सम्पन्न भएको थियो? नेपालमा चाहिँ पहिलो आम निर्वाचन नेपाल अधिराज्यको संविधान 2015 को आधारमा विक्रम सम्वत 2015 फागुन 7 गते सम्पन्न भएको थियो। त्यसै नेपाल अधिराज्यको संविधान 2015मा कति भाग छन्? 10 भाग रहेका छन्। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015मा कति धारा छन्? धारा भने 77वटा रहेका छन्। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015मा कति अनुसूची छन्? नेपाल अधिराज्यको संविधान 2015मा 3 अनुसूची रहेका छन्। त्यस्तै 36औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले अपदस्थ भयो? विक्रम सम्वत 2017 पुस 1 गते। त्यसै संविधान निर्माण समितिले नेपालको संविधान 2019 को मस्यौदा कहिले तयार पारेको थियो? विक्रम सम्वत 2019 वैशाख 26 गते। त्यस्तै नेपालको संविधान 2019 को संविधान निर्माण समितिको अध्यक्ष को थिए? ऋषिकेश शाह। त्यस्तै नेपालको संविधान 2019 को संविधान निर्माण समितिको सदस्यहरू को को थिए? शम्भु प्रसाद ज्ञवाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी र डम्बर नारायण यादव रहेका थिए। त्यसै नेपालको संविधान 2019 को संविधान निर्माण समितिको सदस्य सचिव को थिए? सदस्य सचिव चाहिँ कुलशेखर शर्मा थिए। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2019 को घोषणा कहिले भएको हो? नेपालको संविधान 2019 को घोषणा भने विक्रम सम्वत 2019 पुस 1 गते भएको थियो। त्यसै नेपालको संविधान 2019 को घोषणा कसले गरेका थिए? राजा महेन्द्रले चाहिँ नेपालको संविधान 2019 घोषणा गरेका थिए। त्यसै नेपालको संविधान 2019मा कति भाग छन्? नेपालको संविधान 2019मा 20 भाग रहेका छन्। त्यस्तै नेपालको संविधान 2019मा कति धारा छन्? नेपालको संविधान 2019मा 97 धारा रहेका छन्। त्यस्तै नेपालको संविधान 2019मा कति अनुसूची छन्? अनुसूची चाहिँ 6वटा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2019 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2023 माघ 14 गते। त्यसै नेपालको संविधान 2019 को दोस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2032 मङ्सिर 26 गते। त्यसै नेपालको संविधान 2019 को तेस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2037 पुस 1 गते। त्यसै नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको हो? विक्रम सम्वत 2047 कार्तिक 23 गते जारी भएको हो। र आजको अन्तिम प्रश्न रहेको छ, विक्रम सम्वत 2047 वैशाख 6 गते कसको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम मन्त्री परिषदको गठन भएको हो?
तत्कालीन नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। नयाँ कक्षाहरू पनि सुरु हुन लागिरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।